कार्यक्रम सञ्चालकज्यू, आज यो एउटा गरिमामय कार्यक्रमका अध्यक्ष एवं यसै कार्यक्रमका प्रमुख अतिथि, ड्यासमा आसीन रहनुहुने सम्पूर्ण अतिथिगण एवं यस कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा स्वीकार्नुहोस्। म मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो नेपाल मगर सङ्घ जिल्ला समन्वय समितिको तर्फबाट जेरो झोडले सिङ्गिङ नमस्कार। आज यो एउटा जुन तपाईँ हामीको अत्यन्तै आवश्यकता र अपरिहार्यको विषय कुराहरूलाई जुन जसरी जहाँबाट यहाँसम्म आइरहँदाखेरिको अवस्थामा 23औं अन्तर्राष्ट्रिय मातृभाषा दिवसको अवसरमा जुन आज भेटघाट हुन अवसर मिल्यो, मैले आज छुट्टै ढङ्गको एउटा दौरानमा आयोजक टिमहरूसँग भेट हुन पाएँ। यो विषयमा म आफैले गौरव ठानिराखेको छु र जुन मलाई दुई शब्द यहाँ राख्नलाई अवसर दिनुभयो आयोजक टिमलाई म धन्यवाद टक्राउन चाहन्छु। आज यसैभरिको विषयलाई लिएर मैले विषयवस्तु राख्नुपर्ने विषय कुराहरू र सिङ्गो नेपाल मगर सङ्घको विषयमा विषय राख्नुपर्ने कुराहरू समयको पाबन्दीको कारणले गर्दाखेरि पनि संक्षिप्तमा राख्न गइरहेको छु। आज यहाँ जुन ढङ्गको मातृभाषा रचना वाचन कार्यक्रममा सरिक हुन पाउँदाखेरि मैले नेपाल मगर सङ्घको तर्फबाट पनि यहाँ दुई शब्द राख्न पाउँदा धेरै नै खुसी लागेको छ। निश्चित रूपमा हामी नवलपुर जिल्लाभित्र रहेका आदिवासी जनजातिहरू जुन ढङ्गबाट जुन ठाउँमा रहिरहेका छौँ, त्यो एउटा तपाईँ हाम्रो जात जाति भाषा धर्म लिङ्ग मध्येको एउटा प्रतीक हो। अब हामी आदिवासी जनजातिहरू यहाँको मूल थरथालोमा बसिरहेका हामी जातिहरू जसरी एउटा मातृभाषा राज्य तहमा कामकाजी भाषाको निम्ति जुन ढङ्गले एउटा बङ्गलादेशबाट एउटा क्रान्ति सुरुवात बन्यो, त्यसैको सिलसिलामा आज नेपालमा पनि भर्खरै गण्डकी प्रदेश सरकारले हाम्रो मातृभाषामा कामकाजी भाषाको हिसाबले अगाडि बढाउने जुन ढङ्गको एउटा अधिकार प्रत्योजन गरेको छ, यो सिलसिलामा तपाईँ हामी लागिरहेका छौँ। लाग्छ यो विषयलाई सार्थक रूपमा अगाडि बढाउनको निम्ति पूर्णता लिनको लागि र आम हाम्रो जनमानसमा मातृभाषा सिकाउन र सिक्न र कामकाजी भाषामा अगाडि लानको निम्ति धेरै परिश्रम गर्नुपर्ने जरुरी छ। यस अर्थमा सिङ्गो नेपाल मगर सङ्घ जिल्ला समन्वय समिति पनि अहोरात्र लाग्ने र यहाँहरूको सल्लाह सुझावबाट अगाडि बढ्ने मैले पनि प्रतिबद्धता गर्न चाहन्छु। मैले अब धेरै विषयवस्तु नराखिकन हाम्रो जातीयत्वको मातृभाषालाई कोट गर्दै विषय कुराहरू यहीँनिर मैले संक्षिप्त रूपमा राखेँ र अहिलेको जुन परिस्थिति नेपालमा चलिरहेको छ, जुन परिवेश अहिले हामी तपाईँहरूको अगाडि अगाडि दौडिरहेको छ। यो अवस्थामा देश अत्यन्तै विषम परिस्थितिमा अगाडि बढिरहेको र गुज्रिरहेको अवस्थामा अहिले तात्कालीन जुन अहिलेको प्रतिनिधि सभाको चुनावको जुन मञ्चन पश्चात म यो क्षेत्र नम्बर 1बाट, नवलपुरको पूर्वी क्षेत्र नम्बर 1बाट म आफै नेपाल मगर सङ्घको जिल्लाको अध्यक्ष हुँदै गर्दाखेरि पनि मैले धेरै आशा लिएको थिएँ। त्यो मात्र नभएर चुनावी मैदानको रौनकता एक ठाउँमा निश्चित रूपमा हुने हुन्छ, तर त्योभन्दा पहिले अन्य ठुला दलहरू भन्नेहरूलाई सायद मेरो विषयवस्तुहरू पुगोस् र हाम्रो आदिवासी जनजातिहरूलाई नै यहाँनिर टिकट वितरण गर्ने बेलामा पनि हाम्रै आदिवासी अर्थात् यहाँनिर समुदाय बढी भएको हिसाबको कारणले गर्दाखेरि मगर समुदायको मान्छेहरूले टिकट पायो भने नेपाल मगर संघ अहोरात्र खटिएर जिताउने प्रयत्न गर्ने अठोटको साथमा मैले झन्डै एक महिना पहिल्यै नवलपुर क्षेत्र नम्बर 1 को तर्फबाट मेरो उम्मेदवारी रहनेछ भनेर पनि घोषणा गरिसकेको अवस्था थियो। तथापि नेपाली काङ्ग्रेसका जुन प्रतिनिधि जिल्लाबाट छनौट गर्दै पठाउँदाखेरिको क्रममा डाक्टर शशाङ्क कोइराला भन्दा पछिल्लो लेयरमा गजेन्द्र आलेजीको नाम देखे, आशा पनि लागेको थियो। म यहाँको तत्कालीन अवस्थाको परिस्थितिलाई मैले यहाँनिर जगाउन गइरहेको छु, सायद यहाँहरूले अन्यथा नलिनुहोला। र नेपाल कम्युनिस्ट पार्टी एमालेको मैले मगरहरू र अन्य जातिहरूको त झन् मैले त्यहाँनिर देख्दै देखिनँ नाम। र नेपाली कम्युनिस्ट पार्टी भन्ने हाम्रो प्रचण्डजीले नेतृत्व गर्नुभएको पार्टीमा पनि हाम्रो जातिहरूको चाहिँ नि त्यहाँ नाम देखिनँ। र अहिले तत्काल हाउ हल्लामा लागिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हबाट चाहिँ स्वतन्त्र पार्टी बनेर आयो। उहाँहरूको नाममा पनि, उहाँहरूको उसमा पनि मैले हाम्रो जातिहरूको कहीँ कतै नाम देखिनँ। मलाई चिन्ता लाग्यो। म एउटा नेपाल मगर सङ्घको हैसियतबाट झन्डै मिथ्या हिसाबले राज्यले गरेको जनगणनाको तथ्यका 1,04,700 समथिङको जुन गणनाको चाहिँ एउटा रिजल्ट पेश गर्यो, त्यो नियोजित रूपको एउटा मिथ्या हिसाबको चाहिँ तथ्याङ्क छ। यो तपाईँ हामीले स्वीकार्नु पनि जरुरी छ। हामी नवलपुर जिल्लाभित्र हामीले अध्ययन गर्दाखेरि झन्डै 1,30,000 हामी मगर जातिहरू छौँ, तापनि यति धेरै मगर जातिहरूको मतलाई बाइस गर्दै मगरलाई सिर्फ भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने जुन सिलसिला खडा बन्यो, त्यस पश्चात मैले अग्रज नेताहरूलाई सल्लाह पनि गरेँ। कङ्ग्रेसका केही नेताहरू, एमालेका केही नेताहरूसँग, मगर नेताहरूसँग सल्लाह पनि गरेँ। यहाँनिर मगर साथीहरूले अब नोमिनेसन गर्ने जस्तो परिस्थिति बनेन। अब थोरै साथ सहयोग गर्दाखेरि, नेपाल मगर सङ्घले थोरै पुस गर्दाखेरि सट्टा ढकेलिएर जित हासिल गर्ने पार्टीहरूले हाम्रो मगर जातिहरूलाई टिकट दिने अवस्था देखिएन। अब के गर्ने त? म त एउटै मेरो मात्रै मत आए पनि पार्टीको नामबाट टिकट लिएर आए भने म त मगरको हिसाबमा त मगर नै हुँ। पार्टी आफ्नो ठाउँमा होला, पार्टी फेर्न सकिएला, हामी मगर जाति फेर्न सकिँदैन। यस अर्थमा मेरो नोमिनेसन रहन्छ भन्ने विषय राखेँ। मलाई अहिले महसुस के भएको छ भन्दाखेरि त्यही विषयवस्तु म स्वतन्त्रबाट चाहिँ मगरको प्रतिनिधित्व गरेर मैले नोमिनेसन गर्छु भन्नै पर्ने विषय रहेछ। तर टिकट चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी विप्लवजीले नेतृत्व गर्नुभएको पार्टीबाट टिकट चाहिँ मैले ल्याएँ। तर मलाई पार्टीको चिन्तनभन्दा यहाँको जातिको चिन्तनको विषयमा धेरै खड्केको विषय लाग्यो। यस अर्थमा मेरो नोमिनेसन रह्यो। अहिले म यो निर्वाचन प्रक्रियाको घर दैलो कार्यक्रममा आउँदै गर्दाखेरि यो कार्यक्रमको अवसरमा म यहाँनिर यहाँहरूसँग भेट हुन अवसर मिल्यो। यहाँहरूलाई अन्यथा नलागोस्, मैले पार्टी विशेषको विचारका कुराहरू पनि यहाँ थोरै राखेँ। मलाई लाग्छ सायद तपाईँ हामी एकजुट भएर अब कुनै पनि पार्टीमा यति धेरै सङ्ख्या रहेको मगर जातिहरूको नेताहरूलाई छोड्यौँ भने उहाँहरूलाई यो क्षेत्रको चाहिँ अगुवा गर्नलाई दिएनौँ भने पक्कै पनि यो मगरहरूले भोलि व्यवहारमा देखाएर हामीलाई लडाउनेछ भन्नेसम्म पुर्याउनु पर्ने जरुरी देख्छु। मैले योभन्दा धेरै भनाइहरू राख्नुपर्छ भन्ने चाहिँ लाग्दैन, तर यस अर्थमा चाहिँ तपाईँ हामी लाग्नुपर्छ। मलाई पार्टीले कारवाही गरोस्, म तयार छु। यहाँनिर मैले यहाँहरूको अगाडि भन्नै पर्छ, मेरो सायद भोलि मेरा विषयहरू बाहिर जालान्, मलाई कुनै पनि प्रभाव छैन। म नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट गुलाब फुल चिन्हमा मैले मेरो नोमिनेसन गर्दै गर्दाखेरि म यहाँको प्रतिनिधिको हिसाबमा अगाडि जाँदै गर्दाखेरि मलाई पार्टीको हिसाबले सोच्दाखेरि त म जुनै पनि ठाउँमा जाँदाखेरि मेरै पार्टीलाई भोट माग्न पर्ने हो। तथापि क्षेत्र नम्बर 2 मा कङ्ग्रेस उम्मेद्वार हुनुहुन्छ हाम्रो मगर, उहाँलाई ओमजीलाई मैले ठुलो एउटा कार्यक्रममा, दुईटा कार्यक्रममा चाहिँ म आफै गएर त्यहाँ मेरो पार्टी पङ्क्तिका साथीहरू पनि हुनुहुन्थ्यो, तर त्यहाँ मगरहरू मात्रै थिए। मैले त्यहाँ पनि भनेको छु, यहाँ कुनै पनि पार्टी दल नभनिकन एउटा मगर जातिको हैसियतबाट मगर जाति नै यहाँनिर चाहिँ ओमजी उठ्नु भएको छ। ओमबहादुरलाई जसरी पनि मतदान गरेर जिताउनु होला, मेरो अपिल छ। यस अर्थमा म यहाँनिर आएको हो। म अहिले तत्कालीन अवस्थामा म नेपाल कम्युनिस्ट पार्टी माओवादीको उम्मेदवार क्षेत्र नम्बर 1 को हुँदै गर्दा 2 नम्बर क्षेत्रमा गङ्गा गेवालीजी यहाँनिर चाहिँ प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँ यहाँनिर उम्मेदवारी गर्दै हुनुहुन्छ। तथापि मगर जातिको हैसियतबाट मैले यहाँनिर ओम घर्तीजीलाई विजय गराउनुको निम्ति यहाँहरू लाग्नुहोला भन्ने विषय कुराहरू मैले राखेर हिँडिराखेको अवस्था र म ठुलै सार्वजनिक कार्यक्रममा पनि कुरा गरेको अवस्था छ।
मलाई भोट दिनुहोस् नदिनुहोस् त्यो मैले केही भन्नु छैन मेरो तर्फबाट, तर हाम्रो भावी सन्ततिको लागि अब आउँदै गरेको चाहिँ चुनावी अभियानको लागि हामी मगर जातिहरूले हाम्रो मगर जातिहरूमाथि राज गर्ने, हामी मगर जातिहरूलाई भोट ब्याङ्क बनाउने गैर जातिहरूलाई खबरदारी गर्नको निम्ति पनि तपाईँ हामी एक हुनुपर्ने जरुरी देख्छु। यस अर्थमा यहाँहरू समक्ष मैले गुलाबको फुल चिन्हमा मेरो उम्मेदवारी छ। यहाँहरूले सोचेर सम्झेर मतदान गर्नुहोला। मेरो अरू भन्नु विषय कुराहरू केही पनि छैन। र यो राजनीतिक परिवेशको परिघटनाको विषय कुराहरू, तात्कालीन अवस्थाको विषयलाई यहाँनिर उजागर गरेको विषय कुराहरू र बाँकी विषय कुराहरू सिलसिला एकतिर छ, काम कुरा एकातिर, कुम्लो बोकी थिमीतिर भने जस्तो पनि हुन सक्छ। भएको पनि यो अवस्था यस्तै छ। फेरि कार्यक्रम एकतिर छ, विषय चुनावको छ, मलाई जिताउनुहोस् भन्नु पनि प्रयास छ। यस अर्थमा यहाँहरूले अन्यथा नलिनुहोला। यति भन्दै मेरो विषयवस्तु यहीँनिर अन्त्य गर्छु। हस्त, धन्यवाद। झोरले जे।